प्यारा विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा हार्दिक स्वागत गर्दछु। आज म भविष्यकालको तेस्रो पक्ष अर्थात् पूर्ण भविष्यत् काल सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। भूत तथा वर्तमान कालका सबै पक्षहरू सम्बन्धी भिडियोहरू मैले यस अगाडि नै प्रस्तुत गरिसकेको छु। सामान्य भूतकाल र पूर्ण भूतकाल सम्बन्धी भिडियोहरू पनि यस अगाडि नै प्रस्तुत गरिसकिएको छ। मेरो च्यानलमा गई काल र पक्ष सरल भिडियोहरू नामको प्लेलिस्टबाट वा काल र पक्ष सम्बन्धी यिनै भिडियोहरूको डिस्क्रिप्सनबाट पनि ती भिडियोहरूको लिङ्कमा क्लिक गरेर ती भिडियोहरू हेर्न सक्नुहुनेछ। अब विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ पूर्ण भविष्यत् काल, भविष्यकालको तेस्रो पक्ष, भविष्यकालको पहिलो र दोस्रो पक्ष सम्बन्धी भिडियोहरू र वर्तमान काल तथा भूतकालका सबै पक्षहरू सम्बन्धी भिडियोहरू यस अगाडि नै प्रस्तुत भइसकेका छन्। अब यो काल र पक्षहरूको वर्गीकरण मैले यसरी प्रस्तुत गरेको छु। जस्तै यहाँ भूतकालका पाँचवटा पक्षहरू सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत, अव्यस्त भूत। यसै गरी वर्तमान कालका सामान्य, अपूर्ण र पूर्ण वर्तमान तीनवटा पक्षहरू र भविष्यकालका सामान्य, अपूर्ण र पूर्ण, यसमा मैले सम्भावना भविष्यतलाई पनि जोडेको छु। यी पक्षहरू सम्बन्धी भिडियो प्रस्तुत गर्ने क्रममा आज चाहिँ यी सबै भिडियोहरू प्रस्तुत गरिसकेर आज पूर्ण भविष्यमा चाहिँ हामी आइपुगेका छौँ। अर्थात् काल र पक्ष 11, योभन्दा अगाडि काल र पक्ष सम्बन्धी 10वटा भिडियोहरू प्रस्तुत भइसकेका छन्। आज 11औँ भिडियो हामी प्रस्तुत गर्दैछौँ। यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएको छ। जस्तै तिमी आएका हुनेछौ, म विदेश गएको हुनेछु, उसले कविता लेखेको हुनेछ, फुलहरू फुलेका हुनेछन्। यिनीहरू चाहिँ भविष्यकालको पूर्ण पक्षका उदाहरणहरूको रूपमा रहेका छन्। आउने समयमा अर्थात् भविष्यकालमा कुनै काम भएको वा गरिएको हुनेछ भनी व्यक्त गर्न पूर्ण भविष्यकालको प्रयोग गरिन्छ। अर्थात् भविष्यकालमा कुनै काम भएको वा गरिएको हुनेछ भनेर व्यक्त गर्नलाई भविष्यकालको पूर्ण पक्षको प्रयोग गरिन्छ। पूर्ण भविष्यकालमा क्रियाको रूपायन गर्दा धातुमा एको, एका, एकी, नु भएको आदि प्रत्ययहरूभन्दा पछि हुनेछ, हुनेछौ, हुनेछौ, हुनेछेस, हुनेछन् आदि सहायक क्रियाहरू लगाइन्छ। अनि यी धातुमा जोडिने एको, एका, एकी, नु भएको आदि प्रत्ययहरू भन्दा पछाडि सहायक क्रियाहरू लगाउनुपर्छ। हुनेछ, हुनेछौँ, हुनेछौ, हुनेछेस, हुनेछन् आदि सहायक क्रियाहरू लगाइन्छ। अब यहाँ धातु र सहायक क्रियाहरू दिएको छ। जस्तै यहाँ पढ धातुलाई दिएको छ र त्यसमा लगाइने विभिन्न प्रत्ययहरू र सहायक क्रियाहरू के के लगाइन्छ त्यो कुरा चाहिँ यहाँ दिएको छ। पढ धातु छ, पढ एको, पढेको भयो, पढेको हुनेछ, पढेको हुनेछु, पढेका हुनेछन्, पढेका हुनेछौँ, अनि पढेकी हुनेछे, पढेकी हुनेछिन्, पढेको हुनुहुनेछ, पढ्नु भएको हुनेछ। यो चाहिँ यो अथवा यो प्रयोग गर्न सकिन्छ। जस्तै उसले पढेको हुनेछ, मैले पढेको हुनेछु, उनले पढेका हुनेछन् अथवा हामीले पढेका हुनेछौँ आदि आदि। उसले पढेकी हुनेछ, उनले पढेकी हुनेछिन् आदि प्रयोग गर्न सकिन्छ। यहाँ केही उदाहरणहरू अरू छन्। गोपाल अथवा यसलाई चाहिँ ऊ सर्वनाम पनि हामी लगाउन सकौँ। गोपाल अथवा ऊ बसेको हुनेछ, यहाँ बस धातुबाट चाहिँ बनाइयो, बसेको हुनेछ। सीता ऊ, स्त्रीलिङ्गीलाई पनि ऊ अथवा उनी लगाइन्छ। सीता भनियो र ऊ भनियो भनेदेखि सीता बसेकी हुनेछ अथवा ऊ बसेकी हुनेछ, स्त्रीलिङ्गी भयो यो। यसै गरी म बसेको हुनेछु, हामी बसेका हुनेछौँ। म प्रथम पुरुष एक वचन भयो, हामी प्रथम पुरुष बहुवचन भयो। म बसेको हुनेछु, हामी बसेका हुनेछौँ। तँ बसेको हुनेछस्, तँ बसेकी हुनेछेस्, तँ बसेको हुनेछस्। यो चाहिँ अनादरवाची पुल्लिङ्गी भयो, यो स्त्रीलिङ्गी। तँ बसेकी हुनेछेस् यदि स्त्रीलिङ्गी भयो, जसलाई तँ भनिएको छ भने हुनेछेस् हुन्छ। तिमी बसेका हुनेछौ, तिमी बसेकी हुनेछौ, छेउ पनि भन्न सकिन्छ, छेउ छौ पनि भन्न सकिन्छ। तिमी बसेका हुनेछौ, तिमी बसेकी हुनेछौ। तपाईँ बसेको हुनुहुनेछ, तपाईँ बस्नुभएको हुनेछ। यसरी हामी जुन पनि प्रयोग गर्न सक्छौँ। उहाँ बसेको हुनुहुनेछ, उहाँ बस्नुभएको हुनेछ, उहाँले खाएको हुनुहुनेछ, उहाँले खानुभएको हुनेछ। यसरी यिनीहरूलाई चाहिँ हामी यो अथवा यो प्रयोग गर्न सक्छौँ। यसरी हामी पूर्ण भूतकालमा चाहिँ क्रियाहरूको प्रयोग गर्न सक्छौँ र वाक्य यसरी निर्माण गर्न सक्छौँ। उनीहरू, यिनीहरू, तिनीहरू, यिनीहरूमध्ये एउटा कुनै राख्न सकिन्छ, बसेका हुनेछन्। पूर्ण भूत, पूर्ण वर्तमान र पूर्ण भविष्यकालमा क्रियाको रूपायन तुलना गरेर देखाइएको छ। यसले चाहिँ पूर्ण भूतकाल, पूर्ण वर्तमानकाल र पूर्ण भविष्यकालका वाक्यहरू निर्माण गर्न सकियोस्, अलिक केही सजिलो हुनेछ। जस्तै यो तुलनात्मक तालिका हेर्नुहोला। धातु पढ, लेख, बोल, खेल आदि धातुहरू छन्। निर्माण प्रक्रिया पूर्ण पक्षका पूर्ण भूत, पूर्ण वर्तमान, पूर्ण भविष्य तिनैवटामा क्रिया चाहिँ बनाउने, क्रियाको रूपायन गरिने र प्रत्ययहरू लगाउने कुरा यसै गरी नै हो। जस्तै पढेको, लेखेका, बोलेकी, खेल्नु भएको आदि। पढेको, लेखेको, बोलेको, लेखेका, बोलेका, पढेकी, यही यसै गरी बनाउने गरिन्छ। एको एका एकी लगाउने हो। निर्मित शब्द पढेको, लेखेका, बोलेकी, खेल्नु भएको आदि बनाउने गरिन्छ। सबै पूर्ण पक्षमा यही रूपायन हो। अनि तिनीहरूमा लगाउने सहायक क्रिया चाहिँ फरक हुन्छ। क्रिया चाहिँ एउटै तरिकाले रूपायन गरिन्छ भने सहायक क्रियाहरू फरक हुन्छ। पूर्ण भूतमा यी सहायक क्रियाहरू लगाइन्छ, पूर्ण वर्तमानमा यी सहायक क्रियाहरू लगाइन्छ र पूर्ण भविष्यमा यी सहायक क्रियाहरू लगाइन्छ। यसलाई चाहिँ तुलना गरेर बुझ्नुहोला र यस सम्बन्धी विस्तृत कुराहरू जान्नको लागि चाहिँ पूर्ण भूत सम्बन्धी, पूर्ण वर्तमान सम्बन्धी भिडियोहरू अगाडि मैले प्रस्तुत गरिसकेको छु। अहिले पूर्ण भविष्य त यो अहिले म प्रस्तुत गर्दैछु भने पूर्ण भूत र पूर्ण वर्तमान सम्बन्धी भिडियोहरू म यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अन्य भिडियोहरू पनि हुनेछन् डिस्क्रिप्सनमा, तिनीहरूको लिङ्कबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। भूत, वर्तमान तथा भविष्य सबै कालका पूर्ण पक्षहरूमा क्रियाको रूपायन यिनै प्रत्ययहरू लगाएर गरिन्छ। यसरी नै ती क्रियाहरूमा प्रत्यय लाग्छ र रूपायन गरिन्छ। भूतकालको पूर्ण पक्षमा चाहिँ यी सहायक क्रियाहरू लगाइन्छ, वर्तमानको पूर्ण पक्षमा यी सहायक क्रियाहरू लगाइन्छ र भविष्यको पूर्ण पक्षमा यी सहायक क्रियाहरू लगाइन्छ। क्रियाको रूपायन गर्ने तरिका चाहिँ एउटै हो, सहायक क्रियाहरू चाहिँ फरक हुन्। माथि प्रस्तुत गरिए जस्तै गरी पूर्ण भविष्यकालका अन्य 10वटा वाक्यहरू लेख्नुहोस्। माथि हामीले पूर्ण भविष्यकालका केही वाक्यहरू लेखेका थियौँ। अब हामी अभ्यास गर्नको लागि चाहिँ मैले यो प्रश्न दिएको छु र यसै गरी हामीले थप अभ्यास गऱ्यौँ अथवा नबुझेको कुराको लागि आवश्यकता अनुसार फेरि भिडियो अगाडि भाग हेऱ्यौँ र अभ्यास गऱ्यौँ भनेदेखि हामी यसमा चाहिँ थप जानकारी प्राप्त गर्न सक्छौँ। पूर्ण भविष्यकालका वाक्यहरू प्रयोग गरी 10 वाक्यमा एक अनुच्छेद तयार गर्नुहोस्। यसरी काम गऱ्यौँ भने हामीले चाहिँ त्यस सम्बन्धी अर्थात् अथवा हामीले जे कुराहरू हेर्दैछौँ पढ्दैछौँ त्यस सम्बन्धी थप अभ्यास हुनेछ। त्यसैले यो कामहरू गर्न सक्नुहुनेछ। यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक गर्नुहोला। अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो साथीहरूलाई सेयर गर्नुहोला। अब छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।